भोजपुरको पौवादुङमा गाउँपालिकाको उन्नत जातका गाई वितरण कार्यक्रमले ग्रामीण अर्थतन्त्र विस्तारमा उल्लेख्य टेवा पुगेको छ। अहिले गाउँपालिकाका अधिकांश किसानहरू व्यावसायिक पशुपालनतर्फ उन्मुख भएका छन्। गाउँपालिकाले 50% अनुदानमा उन्नत जातका गाई वितरण कार्यक्रम लागू गरेको छ। श्यामशिलाका किसान निमदोर्जी शेर्पाले अनुदानमा प्राप्त उन्नत जातको गाईबाट मासिक करिब 9000 रुपैयाँसम्म आम्दानी भइरहेको बताउनु भएको छ।
महिनामा 8000, कोही बेला कोही बेला 9000 त्यस्तै हुन्छ। अहिले गाई पाल्दा चाहिँ सुँगुरलाई चाहिँ बुङ्गुरलाई जस्तो त्यत्रो कस्ती छैन।
गाउँपालिकाले श्यामशिला, तिवारी भन्ज्याङ र च्याङ्रे गरी 3 वडामा 39वटा उन्नत जातका गाई वितरण गरेको छ। हाल श्यामशिलामा दुग्ध सङ्कलन तथा प्रशोधनका लागि उद्योग समेत सञ्चालनमा आएको छ। गाउँपालिकाको उपाध्यक्ष आत्मनिर्भर कार्यक्रम अन्तर्गत 50 लाख बजेट विनियोजन गरेको छ। किसानलाई दीर्घकालीन रूपमा उद्यमशीलतामा जोड्ने लक्ष्यसहित कार्यक्रम सञ्चालन गरिएको गाउँपालिकाका उपाध्यक्ष ज्योत्सना राईले बताउनु भएको छ।
हामीले पौवादुङमा गाउँपालिकाले चाहिँ उपाध्यक्ष आत्मनिर्भर कार्यक्रम अन्तर्गत महिला विकास बोर्डद्वारा सञ्चालित महिला लक्षित कार्यक्रम हो यो गाई वितरण कार्यक्रम चाहिँ। हामीले गत आर्थिक वर्षमा पौवादुङमा गाउँपालिकाको 3वटा वडाहरू श्यामशिला, तिवारी भन्ज्याङ र च्याङ्रेमा चाहिँ हामीले गाईको वितरण गर्ने 50 लाख बजेटको चाहिँ हामीले गाई 50% लागत साझेदारीमा चाहिँ हामीले गाई वितरण गर्ने भनेर हामीले एउटा कार्यक्रम बनायौँ। त्यो कार्यक्रमको कार्यविधि अनुसार हामीले गत आर्थिक वर्षमा 39वटा गाईहरू वितरण गरेका छौँ।
चालु आर्थिक वर्षमा गाउँपालिका र किसानको लागत साझेदारीमा 30 लाख बराबरको गाई वितरण कार्यक्रम सञ्चालन गरिने जनाइएको छ। गाउँपालिका अध्यक्ष किरण राईले किसानको जीवनस्तर उकास्ने लक्ष्यसहित दुग्ध मिसन कार्यक्रम सञ्चालन गरिएको जानकारी दिनुभएको छ।
महिला विकास बोर्ड मार्फत महिलाहरूलाई चाहिँ उद्यमी निर्माण गर्ने, बनाउने र यो चाहिँ दुग्ध मिसन कार्यक्रम अन्तर्गत बाल बच्चाहरू र बुढापाकाहरूलाई समेत ध्यानमा राखेर पहिलो कुरा चाहिँ पोषणलाई जोड्ने र सँगसँगै आम्दानीको स्रोतको रूपमा अब दुध बिक्री वितरण गर्ने कुरा, दही बिक्री वितरण गर्ने कुरा, घिउहरू बिक्री वितरण गर्ने कुरा र दुधजन्य उत्पादन भएका छुर्पीहरू निर्माण बनाएर बिक्री वितरण गर्ने कुरालाई जोडेर यहाँको कृषकहरूलाई चाहिँ रोजगारमुखी बनाउने मुख्य उद्देश्य हो।
गाउँपालिकाले विगतका वर्षहरूमा उन्नत जातको भैँसी वितरण कार्यक्रम समेत सञ्चालन गरेको थियो।